गऱ्यौँ, यो दिनदेखि बाइबल सुरु गर्ने। हामीसँग चर्चमा पनि पैसा थिएन, भर्खरै त्यो अगाडिको जमिन उ गरेको, हामीसँग थिएन पैसा, थिएन, एक रुपियाँ पनि थिएन, तर हामीसँग विश्वास थियो अनि येशू हुनुहुन्थ्यो। जब विश्वास हुन्छ र येशू हुन्छ भने सबै कुरा सम्भव हुँदो रहेछ। हामी कुनै सङ्घ संस्थाले, कोही व्यक्तिले चाहिँ हामी गर्छौँ गर भनेको होइन, मात्र नासरतका येशू प्रभुले हामीलाई अगुवाई भएर गऱ्यौँ। अनि त्यसपछि फेसबुकमा एउटा पोस्ट हाल्यौँ, अनि त्यही पोस्टकै आधारमा 75 जनाले भन्नुभयो हामी आएर तालिम लिन चाहन्छौँ। त्यसपछि बर्खा भएको कारणले कतिजना के के काम पर्यो, अन्तमा 57 जना आइपुग्नुभयो। 57 जनामा आज कति समथिङ, कसै एकजनाको बुवा बित्नुभयो, एकजनाको बिरामी भयो, के के गर्दै गर्दाखेरि अहिले सायद 50 जनाभन्दा बढी ग्रेजुएसन हुँदैछन्। अनि यसरी चाहिँ यो सुरुवात भएको हो। त्यसकारण म छोटो वचन अलिकति उत्साह तपाईँलाई म बताउन चाहन्छु। वचनको शीर्षक मैले के ल्याएको छु भने शक्तिशाली खेताला बन्नुहोस् भनेर। बिहान एकजना विद्यार्थीको पेपर चेक गर्दै थिएँ, ख्रिस्टमा हामी को हौँ भनेर क्वेसन दियो एउटा, अनि उहाँले लेख्नु भएको रहेछ ख्रिस्टमा हामी संसार उलट पुलट गर्नेहरू हौँ भनेर शर्मिलाले लेख्नु भएको रहेछ क्या। शर्मिला खोइ, शर्मिला ओ उता कुनामा बच्चा च्यापेर बस्छन्। ख्रिस्टमा हामी को हौँ भन्ने प्रश्नमा उहाँले लेख्नु भएको छ संसार उलट पुलट गर्नेहरू हौँ। संसारका मान्छेले गरे जस्तो होइन, उल्टा काम गर्ने मानिसहरू हौँ, स्वर्ग उतार्ने मानिसहरू हौँ, येशू बोकेका मानिसहरू हौँ, हामी साधारण मान्छेहरू होइनौँ। आमेन। त्यस कारणले अब चाहिँ शक्तिशाली खेताला हामी चाहिँ बन्नुपर्छ भन्ने विचारमा छौँ। त्यसैले गर्दा हामी आज एउटा पद पढौँ, अनि पदमा तपाईँले चाहिँ रोमीको पुस्तक 8 को 35, 37, 38 र 39, 35, त्यसपछि 37 र 48, 38, 39, बिचमा हामी 36 र 37 हामी स्किप गर्छौँ। यहाँ यसो लेखेको छ, कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने? मैले यहाँ भन्न चाहेको, कसले हामीलाई ख्रिस्टको सेवक, शक्तिशाली सेवक, प्रचारक हुनबाट रोक्ने? कसले रोक्ने अब? आमेन। के सङ्कष्टले, के दुःखले, के खेदोले, के अनिकालले यहाँ ख्रिस्टको प्रेमबाट अलग गर्न सक्दैन भनेको छ। मैले यही कुरालाई चाहिँ सेवा गर्नबाट भन्दैछु ल। खेदो, निन्दा, अनिकाल, नग्नता अथवा खतरा, तरवार कसैले पनि सक्दैन। किनकि म यो पक्का गरी जान्दछु 38मा, न मृत्युले, जीवनले, स्वर्गदूतहरूले, प्रधानताहरूले, वर्तमानका कुराहरूले, पछि आउने कुराहरूले, शक्तिहरूले, उचाइले, गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रिस्ट येशू हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैनन्। यहाँनिर हुन्छ प्रेमबाट। म अलिकति आज तपाईँलाई सेवा गर्नबाट भन्दैछु ल। कसले रोक्ने? सबैले भन्नुहोस्, मलाई कसले रोक्ने अब? मलाई कसले रोक्ने अब? अब तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ, वचनको ज्ञान पनि भयो, तपाईँसँग येशूको नाउँ छ, येशूको रगत छ, येशूले दिनुभएको अधिकार छ, तपाईँलाई सब अधिकार, केही बाँकी राख्नु भएको छैन, केही बाँकी राख्नु भएको छैन उहाँसँग। हामी येशूसँग जोडिएका एक भएका छौँ। रोमी 8 अध्याय भन्छ येशूसँग हामी को हौँ? साझे उत्तराधिकारी हौँ, जोइन्ट एयर्स। येशूको सम्पूर्ण अधिकार अहिले मण्डलीलाई दिएको छ, त्यो हामीलाई दिएको छ, हामी हौँ। त्यसकारणले यहाँ पहिलो कुरा के भन्छ? कुनै पनि सङ्कष्टले हामीलाई ख्रिस्टको प्रेमबाट र सेवा गर्नबाट अलग गर्नु हुँदैन। अब सेवा गरौँ। तपाईँ अब सम्झौता नगरिकन सेवा गर्ने व्यक्ति बन्नुहोस्। आज सर्टिफिकेट लिएर मात्र होइन, पवित्र आत्माको भरपुरीमा गएर भोलि हामी सुन्दै गर्दाखेरि ओ है, कुनै पनि सङ्कष्ट, जेसुकै सङ्कट होस्, सतावट होस्, है यहाँनिर हेर्नुहोस् त क्रिस्चियनहरूले कति दुःख दिएको यो फोटोले बताउँदछ। तर पनि उनीहरूले रोकेनन्, उनीहरू चाहिँ आफ्नो प्राणलाई माया गरेको भए आज हामीले मुक्ति पाउने थिएनौँ, हामी पनि त्यो आगोको भट्टीमा जान्थ्यौँ होला। तर तपाईँ र म जस्तै येशूका सेवकहरूले सम्झौता नगरी अगाडि बढ्नाले आज संसारभरि सुसमाचार पुग्यो। किनभने कसैले आफ्नो जीवनलाई माया गर्न छोडे। पावलले भन्छन् प्रेरित 20 को 23 देखि 24-25 सम्म हेर्दै गयौँ भने 24मा विशेष गरेर उनले भन्छन्, म मेरो जीवनलाई कुनै मोलको गन्दिनँ, तर येशूबाट पाएको त्यो जिम्मेवारी, सुसमाचार, आत्मा बचाउने स्वर्गीय दर्शनका कुराहरूमा म चाहिँ मेरो जीवनलाई कुनै मोलकै नगरेर म त्यतापट्टि लागेको छु। मलाई थाहा छ हरेक सहरमा मलाई सतावट आउँछ, हरेक सहरमा मलाई खेदो आउँछ, तर पनि कुनै सङ्कष्टले पावललाई हल्लाउन सकेन। त्यसले गर्दाखेरि अब हेर्नु, न कुनै पनि दुःखले हामीलाई ख्रीष्टको सेवा गर्नबाट, चाहे दुःख होस्, चाहे खेदो होस्, सतावट होस्। पूजा यहीँ छन्, पूजालाई आफ्नै आमा बुवाले को कोले पिटेको कथा छ, ख्रीष्टको सेवा गरिस्, क्रिस्चियन भइस् भनेर। तर उनले चाहिँ अब आफू मात्रै बाँच्ने होइन, आफ्नो विश्वास मात्रै जोगाउने होइन, अब हजारौँलाई चाहिँ उनले सुसमाचारको पात्र बन्नुपर्छ है। उनी पनि अहिलेसम्म परिवारले चाहिँ, अस्मी उसको परिवारले अहिले पनि उसलाई स्वीकारेका छैनन्, तर परमेश्वरमा तपाईँको धेरै, हामी सबै तपाईँको परिवार नै हौँ। आमेन। तपाईँको साथमा हामी छौँ। परिवारले अहिलेसम्म खेदो खेदो निकालिदिएको जस्तो घरबाट है, तर परमेश्वरले तपाईँ हृदयको टुक्रा, आँखाको नानी हुनुहुन्छ। कुनै पनि खेदोदेखि नडराउनुहोस्। एक दिन जसो तसो हामी पृथ्वी छोड्नै पर्छ। अनिकाल खल्ती रित्तो होला, कुनै दिन मेरो पनि खल्ती रित्तै हुन्थ्यो। मैले भने नि सधैँ म भन्ने गर्छु, 3 महिनासम्म मासु खाने पैसो थिएन, एक्स्ट्रा पैसो। जब यो चर्च सुरुवात गर्दाखेरि जिरोै हुन्थ्यौँ। मासु खायौँ भने भोलि गाह्रो थियो एकदम। त्यस्तो अवस्थामा पनि हामीले सेवकाई त त्यहाँ नग्नताको कुरा छ, खतरा आइपरे पनि जेसुकै होस्। यो पूर्वमा चाहिँ इलाममा जाँदाखेरिको यस्तो खतरा बाटो थियो, कतिचोटि लोट्यौँ होला सायद इलाममा ताराको गाउँमा जाँदै गर्दाखेरि। म भन्न चाहन्छु, तपाईँ आफ्नो परमेश्वरबाट पाएको जिम्मेवारी पुरा गर्नुहोस्। भोलि येशूको अगाडि उभिनुहुन्छ तपाईँ, के गर्यौ त नि छोरा भनेर। म त डराएर बसेँ नि। को कोसँग डराएर? नाकका प्वालबाट सास फेर्ने मान्छेसँग डराएर कामै छैन है। अब कसैले पनि हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्नु हुँदैन, सक्दैन। यो हाम्रो सुसमाचारको लागि तरबारले चाहे मर्न परे पनि तपाईँ मर्नुपर्ने हुन्छ। सबैले भन्नुहोस्, आफ्नो प्राण बचाउन चाहनेले गुमाउनेछ, तर ख्रीष्टको खातिर गुमाउन चाहनेले त्यो बचाउँछ, सुरक्षित राख्छ क्या। आमेन। त्यस कारण हामी चाहिँ एक दिन मर्नै पर्छ। यीशुको लागि जहिले पनि जेको लागि पनि हामी तयार हुनुपर्छ प्रियहरू। न त स्वर्गदूतले, न प्रधानताहरू, न कुनै शैतानका शक्तिले हामीलाई रोक्न सक्दैन। सबैले भन्नु, शैतानको कुनै पनि शक्तिले मलाई रोक्न सक्दैन। म यति बलियो कि छु कि यो शैतानभन्दा लाखौँ गुणा बलियो छु। यदि तपाईँले शैतानलाई मौका दिनु भएन भने त्यसको कुनै कामै छैन। येशूले भन्नुभयो, मैले स्वर्गबाट बिजुली झैँ खसिरहेको दुष्टलाई देखेँ। अनि एक ठाउँमा येशूले भन्नुभयो, त्यसको मसँग कुनै उही नै छैन, अधिकारै छैन, त्यसले मलाई केही गर्नै सक्दैन भन्नुभयो। हामी ख्रीष्टसँग जोडिए ख्रीष्टको शरीरका अङ्गहरू हौँ, त्यसको हाम्रो केही लेनदेन छैन, त्यो पुरै हारेको छ। कहिल्यै पनि शैतानसँग डराउनु हुँदैन। मौका दियौँ भने मात्रै हो शैतानले चाहिँ उ गर्ने है। त्यसैले गर्दा न शक्ति न कुनै पनि कुरामा। त्यसकारण अब तपाईँको सेवकाईमा चाहिँ के हुनुपर्छ? अब म केही बुँदाहरू भन्छु। अब पहिलो कुरा, कसैले पनि अलग नगरोस् ख्रीष्टको सेवा गर्नेबाट। मैले मण्डलीमा वचन बोले चाहिँ बोले होइन है तपाईँहरूलाई। अब सेवकाई फलदायी हुने हो भने पहिलो कुरो घनिष्ठता हुनुहोस् प्रियहरू। यूहन्ना 15:4-8 येशूले भन्नुभयो, पहिलो कुरो जीवनमा येशूसँग घनिष्ठ, वचनसँग घनिष्ठ, पवित्र आत्मासँग घनिष्ठ, धार्मिकताको खोजी। एक number, first thing must be first. पहिलो भनेको पहिल्यै हो, पहिलो उहाँको राज्य, पहिलो उहाँको धार्मिकता, पहिला येशूसँग घनिष्ठता। त्यसपछि दोस्रो कुरा के हुनेछ? धेरै तपाईँले मैले फल फलाउने छौँ। हाम्रो लागि केही कुराको पनि अभाव हुने छैन। हामी कहिल्यै पनि केही कुरासँग डराउनु पर्ने छैन। हाम्रो सेवकाई फलदायी हुनेछ येशूको नाममा। अनि है अयुबले पनि त्यही भन्छन्, परमेश्वरसँगको घनिष्ठ सम्बन्धले मेरो घरमा आशिष आउँथ्यो। अयुब 29:4 परमेश्वर मेरो गोठालो भएर हेरचाह गर्नुहुन्थ्यो।
त्यो घनिष्ठताले आशिष ल्याउँथ्यो। तपाईँको घरमा पनि आशिष आउने र फलदायी हुने तरिका भनेको येशूसँग घनिष्ठ हो। आमेन। पहिला घनिष्ठ हुनु होला। अनि यहाँ यूहन्ना 15 लेखेको छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ के लेखेको छ भने ममा रह, म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि केही पनि गर्न सक्दैनौ। इङ्ग्लिसमा apart from me you can do nothing भन्छ। मबाट अलग रहे त तिमी केही पनि गर्न सक्दैनौ, केही पनि गर्न, सास फेरेको जिउँदो लास हो। त्यस कारणले हाम्रो सेवकाईमा एकदमै परमेश्वरसँग, वचनसँग र येशूसँग र पवित्र आत्मासँग एकदम घनिष्ठता हुनैपर्छ। त्यति भएपछि भयो क्या। आमेन। हामी कुनै दिन एकदम भनौँ न, मैले परमेश्वरसँग, मैले अघि भने नि, यो सुन्दरी बजार भन्ने पोखराबाट सुन्दरी बजार आउँदै गर्दाखेरि दाहिनेतिर, त्यहाँ पोखराबाट आउँदै गर्दा दाहिनेतिर एउटा एफएम थियो। मैले घोषणा गर्दै आउँदै यो एफएममा म बोल्नेछु भन्थेँ, फर्किँदाखेरि देब्रेपट्टि यो एफएममा म बोल्नेछु, यताबाट फेरि आउँदा म यो एफएममा बोल्नेछु। अन्तमा 6 वर्षसम्म त्यो एफएममा बोलेँ मैले। अस्ति मुद्दा चल्दासम्म एक दिन गएँ, कति हो 5-6 हजार कति भन्थेँ, ल महिनाभरि बोल्छु। अनि हाम्रो हरेक दिन महिनामा हरेक दिन 30 दिन कार्यक्रम आउँथ्यो, महिनाको 5-6 हजार त्यो थियो। अनि त्योबाट धेरैले, एकजना त बप्तिस्मा पनि लिनुभयो, अनि एकजनाले माथिमा अहिले विश्वासी हुनुभएको छ, कति धेरै कति धेरै मान्छे फलहरू त्यहाँबाट लाग्यो। हामीसँग 1 रुपियाँ थिएन, मात्र घोषणा र येशू हुनुहुन्थ्यो। अनि येशूले त्यो सबै सुन्नुभयो। अनि त्यसरी हाम्रो सेवाकाई सुरु भएको। रेडियो सेवाकाई कसरी सुरु भयो? त्यसरी सेवा सुरु भयो। युट्युब सेवा कसरी सुरु भयो? त्यसरी नै हो। अनि टिभीमा बोल्न थाल्यौँ, दाखको बोट म हुँ, तिमीहरू हाँगा हो। अनि यसरी घनिष्ठता येशूले हामीले भन्नुहुन्छ। सबैले भन्नुहोस्, म हाँगा हुँ। अनि उहाँले भन्छ, यदि कोही ममा रह्यो भने, त्यस ममा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीलाई केही यहाँ पनि छुटे जस्तो लाग्छ, केही पनि गर्न सक्दैनौ। 5 पदमा, 6 पदमा कोही रहेन भने हाँगा चाहिँ बाहिर यो नरकको कुराहरू छ। हाँगाहरू मानिस बटुल्छन्, आगोमा फाल्छन्। येशूसँग त मुक्ति येशूमा मात्रै छ। 7 पद, ममा रह्यौ भने मेरा वचन मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीलाई जे इच्छा लाग्छ माग, जे इच्छा लाग्छ माग, त्यो तिमीहरूलाई दिइनेछ, तर रहने उहाँसँगै है। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हो भन्ने प्रमाणित गर्यौ भने मेरो पिताको महिमा हुनेछ। महिमा खालि भजन गाएर मात्रै हुने होइन, व्यावहारिक महिमा हुनुपर्छ। आमेन। व्यावहारिक महिमा हुनुपर्छ। अब दोस्रो पोइन्ट चाहिँ नडराउनुहोस्। यहाँनिर यो डर भनेको यो नरकबाट र शैतानबाट हो, यसले धेरै गडबड गर्छ। सेवकहरू निडर हुनुपर्छ। दोस्रो कुरो, सेवकहरू के हुनुपर्छ? निडर हुनुपर्छ। यहाँ न्यायकर्ताको पुस्तक 7:3 भन्छ, अब सबै मानिसहरूले सुन्ने गरी एउटा उर्दी घोषणा गर कि यहाँ कोही डरले काम्नेहरू छन् भने गिलाहा डाँडादेखि नै तुरुन्तै आफ्ना घरमा गइहालुन्। यसरी 22,000 जना फर्की गए, 10,000 बाँकी रहे। गिदोनले 32,000 छानेकामा 22,000 डरपोक रहेछन् अनि घर फर्काइदिए। डरपोकहरूले चाहिँ प्रकाश 21:8 भन्छ, पहिलो डरपोक कहाँ जान्छ? नरक जाने लिस्टमा पहिलो चाहिँ डरपोक नै छ। नजिकको साथीलाई भन्नुहोस्, डराइ डराइ के लडाइँ, मलाई लाग्छ तपाईँ सिंह जस्तो आँटिलो हुनुहुन्छ भन्ने लाग्छ। आमेन। दोस्रो कुरो, पहिलो घनिष्ठ हुन, त्यसो डर भन्ने कसैसँग नमान्नु। प्रचार चाहे इन्सपेक्टर आओस्, चाहे मन्त्री आओस्, चाहे जेसुकै आओस्, प्रचार चाहिँ दह्रो गर्नुपर्छ। आमेन। तेस्रो चाहिँ अब जोखिम उठाउनुहोस् र विश्वासमा जिउनुहोस्। सबै भएपछि गरौँला नभन्नुहोस्। यो चर्च सुरुवात गर्दाखेरि हामीले जमिन, हामीसँग जमिन पनि विश्वासबाटै किन्यौँ। विश्वासले पनि किनिँदो रहेछ त, किन्दो रहेछ। सबैले भन्नुहोस्, विश्वासले पनि किन्छ। हामीसँग भेटी जम्मा, मैले भेटी चाहिँ आफूले लिन्थेन, जम्मा गरिराख्थ्यौँ। अनि 1,85,000 भएर रहेछ भेटी। जमिन लगभग लगभग 42 लाखको जमिन थियो। यही हामीसँग कति छ? 1,85,000 छ। अनि त्यसपछि मैले भने एक कुनै जमिन खोजेर बहिनी हालौँ, बाँकी उहाँको काम, रिस्क नभइकन हुँदैन भाइ यो पृथ्वीमा। अनि त्यसपछि त्यस्तो जोखिममा सुरु गऱ्यौँ। त्यसपछि मेरो बाइक थियो त्यो बेचेँ, सुरेशले 2 लाख हाले, को कोले होइन, सीता राणाले को कोले पछि के के गर्दा गर्दा हामीले चाहिँ लगभग आधा पुग्यौँ।
लगभग पछि चाहिँ 15 लाख ऋणमा गयौँ। अनि हामी बिस्तारै तिर्दै तिर्दै त्यो भयौँ। त्यहाँदेखि 1-1.5 वर्षपछि हामी त्यही ऋण पनि तिर्यौँ, अन्तमा भइगयो। आमेन। यो चाहिँ बनाउँदै बनाउँदा क्यार्दाखेरि सब विश्वासले हुन्छ क्या, आँट्नु चाहिँ पर्छ, तर परमेश्वरको आवाज चाहिँ सुन्नुहोस्, घनिष्ठ हुनुहोस्। त्यत्तिकै आँटेको आँटे गर्ने घनिष्ठता छैन, आवाज सुन्दैन, वचनभित्र लुक्दैन। मलाई कहिलेकाहीँ फोन गर्दाखेरि फोन गर्दा कता बिजी हो पास्टरजी भन्छन्, मैले त्यही नै उठाइदिएँ भनेर कहिलेकाहीँ यसो छेउमा फोन, म त बाइबलभित्र पसेको थिएँ, तपाईँले बाहिर निकाल्नुभयो। ए हो त्यसो भए पस्नुहोस् भनेर कोही कोही त राखिदिन्छन्। भित्र गएपछि बाहिर आउने होइन क्या। अनि विश्वास गर्ने, बाइबलमा जे छ जस्ताको तस्तै तस्ताको तस्तै इमान्दार भएर एउटा बच्चा जस्तै भएर विश्वास गर्नुहोस्। हिन्दी बाइबलमा भन्छ रास्ता में छोड़ के मैं तुझको धोका नहीं दूंगा, वो लेखा है ना, जो पूरा होता है। तर बच्चा जस्तै विश्वास गर्नुहोस् क्या। तपाईँले चाहिँ ए बाटो पल्टेर यो भन्न खोज्या, यो उल्टा र फुल्टा गर्नुभयो भने म त जान्दिनँ, तपाईँ विश्वासमा जिउनुहुन्न, उल्टा र फुल्टा जिउनुहुन्छ। जस्तो लेखेको छ त्यस्तै विश्वास गर्नुहोस्, बच्चा जस्तै हुनुहोस्, पुरा हुन्छ। तर धेरै जान्ने पल्टेर यसो उसो दुनियाँ दिवाना वाङ फाङ, जस्तै रोमी 1:17 के भन्छ, धर्मी चाहिँ विश्वासले जिउँछ। हिब्रू 10:38 भन्छ धर्मी विश्वासले जिउँछ। गलातीमा पनि विश्वासले भन्छ, हबक्कुकमा पनि भन्छ विश्वासले जिउँछ। जताततै विश्वासले जिउँछ भने विश्वासले जिउँछ, हामी विश्वासले जिउने, देखिएको आधारमा होइन। 2 कोरिन्थी 5:7 we live by faith not by sight. अनि विश्वास बिना परमेश्वरलाई खुसी पार्न सकिन्न। त्यस कारणले विश्वासका कदम चालेर सुरु गर्नुहोस्, जोखिम उठाउनुहोस्। यो चाहिँ तेस्रो बुँदा भयो। म छोटकरीमा भन्न चाहेको। अब हेर्नुहोस्, मेरो धार्मिक 10:38, मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ, यदि ऊ पछि हट्छ त भने त मेरो प्राण उसँग खुसी हुने छैन। अनि यहाँ रोमी 1:17 पनि त्यही भन्छ, धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ लास्ट पदमा। चौथो, वचनमा जरा हुनु गाड्नुहोस्। अरूले के भन्यो भन्दा ए हो र हो र भनेर दुनियाँका कुरामा चाहिँ हामी भ्रममा नपरौँ। वचनमा आफै पढेर आफै जरा गाडेको। अनि यहाँ के भन्छ, परमप्रभुको वचन तेरो हृदयमा प्रशस्तैसँग बास गरोस्। पेटमा भात कति हुन्छ थाहा हुन्छ नि हामीलाई। आज अब अहिले चाहिँ सायद मिठाई बनाएको होला, हामीले कति खायौँ कति जान्छ थाहा हुन्छ। यहाँ हिँड्दाखेरि कहिलेकाहीँ है पेट धेरै भयो भने त पेटै यस्तो यस्तो गर्छ, कोही हिँड्नेहरू पेट थामेर हिँड्छन्। तपाईँ वचन कति छ थाहा होला, तपाईँ कतै खोक्रो त हुनुहुन्न। अहिले त अब तपाईँ स्टुडेन्ट हुनुहुन्छ, एक महिनाभरि तपाईँले मोबाइल धरी नदिएर तपाईँ वचन हालेका छौँ। अब बाहिर गएर शैतानलाई निकाल्न नदिनुहोस्। जब वचन सुनेर मान्छे बाहिर जान्छ नि, पहिलो भेट शैतानसँग हुने हो। तपाईँमा भएको विश्वास र वचन निकाल्नको लागि उसले हर तरहले कोसिस गर्छ। तर यो वचनमा जरा गाडी राख्नुहोस्। परमेश्वरको वचन नै सब थोक हो। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग र वचनै परमेश्वर हुनुहुन्थ्यो। सबै कुरा वचनले बनाउनु भयो अनि वचनै देहधारी हुनुभयो। अनि वचन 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 सब थोक हो। वचनको बारेमा धेरै कुरा भन्ने। अब चौथो, पहिलो के रहेछ? घनिष्ठता। दोस्रो, निकै साहसी हुनुहोस्। तेस्रो, विश्वास र जोखिमको कदम चालिहाल्नुहोस्, नत्र ठाउँको ठाउँ जिन्दगीभरिमा। जो पनि व्यक्ति ठुलो काम गर्नेहरू जहिले पनि जोखिम उठाउँछन्। कम्फर्ट जोनमा बसेर ए आराम गरे हुँदैन हुँदैन हुँदैन, अचम्म हुँदैन, घुँडा टेकेर मागौँ न। एकजना सायद डेभिड हगन कि के भन्ने व्यक्तिले भनेका छन्, मलाई मरेका मान्छे उठाउने इउँ कि इउँ उठाउने शक्ति दिनुहोस्, होइन भने म बाँचेर के काम मारिदिने हुन्छ। अब उपवास सुरु कहिलेसम्म? जबसम्म शक्ति त्यो पाउँदिनँ, मरेका मान्छे युँ कि युँ नउठाउँदैन तबसम्म मलाई शक्ति नभएसम्म उपवास बसेँ। अन्त म पाएरै छाडेँ। परमेश्वरले चाहिँ कोही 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 बेला त मूर्खदेखि दैव रस हुन्छ नि, ए साह्रै मागे ल त नि भनेर। अनि त्यो मिसयुजको लागि होइन भनेको, कोही कोही त्यो अठोट गर्ने क्या, विश्वास गर्ने। यो किन लेखेको, पुरा नहुने भए किन लेखेको त नि, भरममा पार्न त होइन। तपाईँ उन्नतिको प्रतिशत दाबी गर्नुहोस्, चङ्गाइको प्रतिशत दाबी गर्नुहोस्, आफ्नो बनाउनुहोस्, अरू सेवकाईमा फलदायीको दाबी गर्नुहोस्, जे चाहिएको छ दाबी गर्नुहोस्। वचनभित्रै छ त जे जे छ, बाहिर कहीँ जानु पर्दैन। र तपाईँ चाहिँ अर्को के हुनु पर्दैन, छालले हुत्याइएको जस्तो विभिन्न कुराहरूमा चाहिँ अलमल्ल पर्नु पर्दैन। आफै वचन पढेर आफै जरा गाड्नुहोस्। आमेन।
अर्को चाहिँ आत्माले सधैँ भरिनुहोस्, पवित्र आत्माले भरिनुहोस् र आत्माले डोर्याउनुहोस्। किनभने रोमीको पुस्तकले भन्छ 8:14 आत्माले डोर्याइएकाहरू परमेश्वरका सन्तान हुन्। शरीरमा दिमागले डोर्याएकाहरू होइनन्। माइन्डले त जे पनि भन्ला। Those who are led by the Spirit of God, they are sons of God भन्छ क्या। तपाईँको दिमागले परिस्थितिले डोर्याइएकाहरू होइन, आत्माले डोर्याउनेहरू। आत्मासँग नजिक हुनुहोस्। तपाईँको सेवाकाईमा आत्माले डोर्याइएको आवाज सुनेर बस्ने। संसारमा तपाईँले विश्वास बढाउने मान्छे पनि भेट्नुहुन्छ, विश्वास घटाउने मान्छे पनि भेट्नुहुन्छ, उत्साह र आनन्द दिने पनि भेट्नुहुन्छ, निराशा र तल खसाल्ने मान्छे पनि भेट्नुहुन्छ। येशूले आँधी आएको बेलामा चाहिँ घुँडा टेकेर आऊ येशू लौ मलाई बचाऊ भने अब के हुन्थ्यो होला त्यहाँ? ए लाजर निस्किया आँधी शान्त भइजा। एफिसी 5:1 भन्छ उहाँको देखासिकी गर। अनि त्यही देखासिकी गर्दाखेरि पागल भएको। अनि येशूलाई पछि हेरेको त येशूलाई पनि पागल भन्दा रहेछन्। कुरो मिल्यो, म स्वर्गकै भएछ। उता भन्छ देखासिकी गर, यता देखासिकी गरे पागल भने। ठिक छ, स्वर्गले त मलाई पागल भने होइन नि त। त्यस कारणले गर्दा स्वर्गले मलाई के भन्छ त्यो चाहिँ फरक पर्छ नि त। मान्छेले त मलाई पागल भनुन् कि मेरो आमा चक्कर, बाबा चक्कर, श्रीमती चक्कर, सबै चक्कर लाउनु केही बाँकी छैन। एउटा भिडियो हाल्ने हो भने तपाईँले 10 मिनट हेर्नुहोस्, 3-4 जनाको गालीमा 10 मिनटमा आइहाल्छ। मैले भनेको आत्माले भरिनु। हामीलाई चाहिँ यो पृथ्वीमा परिस्थितिले जे पनि भन्न सक्छ, आत्मा र विश्वासमा हामी चल्नुपर्छ। ल मैले यो इम्पोर्टेन्ट हो, लास्टमा भएको कारणले इम्पोर्टेन्ट पनि कुरा भन्दैछु। ल अर्को छ, नम्र हुनुहोस्, अधीनमा बस्नुहोस् आफ्नो पास्टरको। अनि कहिल्यै पनि घमण्डी र अहङ्कारी नहुनुहोस्, किनभने परमेश्वरले अहङ्कारीको आफै विरोध गर्नुहुन्छ। एक, नम्रलाई आफै उच्च पार्नुहुन्छ। 3, अनि भजन सङ्ग्रह 138:6 भन्छ नम्रको हेरचाह गर्नुहुन्छ, नम्रलाई हेर्नुहुन्छ। He regards the humble, he watch over the humble, he bless the humble भनेको छ त्यहाँ। नम्रलाई हेरचाह गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, उच्च पार्नुहुन्छ, अनि नम्रको ख्याल गर्नुहुन्छ, अनि नम्रलाई सधैँ उहाँले आशिष दिनुहुन्छ। नम्रता त चापियो। नम्र हुनुहोस् प्रियहरू, लक्ष्य राख्नुहोस् नम्र हुन्छु भनेर। जति तपाईँ नम्रताको लक्ष्य राख्नुभयो नि, डाउन हुनुभयो नि, अनि स्वर्गले तपाईँलाई चाहिँ माथि उचाल्छ र तपाईँको लागि ढोकाहरू खोलिन्छ। अनि चरित्रवान र भक्त हुनुहोस्। मैले धेरै कुरा यहाँ समेटेको छु, 4वटा कुरा। किनभने अपवित्र मान्छे, फोहोरी मान्छे, जे पाए त्यही ल्याङफ्याङ गर्दै हिँड्ने मान्छेसँग परमेश्वर हिँड्न र आशिष दिन सक्नुहुन्न। पवित्रता बिना परमेश्वरलाई देख्न सकिन्न। इमान्दार सानो कुरामा बेमान छ भने धेरै ठुलो जिम्मे कसरी दिने? इमान्दारी त अर्को चापी हो, पवित्रता त उहाँसँग हिँड्नलाई चाहिने चाहिँ योग्यता भइहाल्यो। चरित्रवान हुनै पर्यो। मानिस र परमेश्वरको दृष्टिमा हामी पवित्र र चरित्रवान हुनै पर्छ। र भक्त, धार्मिकताको खोजी, ईश्वर भक्ति हर प्रकारले लाभदायक छ। तिमोथीलाई पावलले भन्छन् ईश्वर भक्ति, गडलिनेस is profitable. ईश्वर भक्ति हर प्रकारले के हुन्छ? फाइदाजनक हुन्छ। यहाँ इतिहासको पुस्तक 16:9 भन्छ उहाँले भक्तहरूलाई माथिबाट हेरिरहनु भएको छ आशिष दिनको लागि, सहायता गर्नको लागि, बचाउनको लागि। 1 पत्रुस 3:12 धर्मीमाथि उहाँले नजर राख्नुहुन्छ र धर्मीको प्रार्थनामा उहाँले कान ताप्नुहुन्छ। अनि याकूब 5:16 भन्छ धर्मी धर्मात्मा मान्छेको प्रार्थना धेरै शक्तिशाली हुन्छ। तपाईँ प्रार्थना गर्नुहुन्छ नि, अनि त्यसपछि शैतानको टाउको दुख्नु सुरु गरिहाल्छ। त्यसकारण प्रार्थनामा लाग्नुहोस्, किनभने तपाईँको प्रार्थना शक्तिशाली छ। पवित्रता, इमान्दार, चरित्रवान र भक्त हुनुहोस्। अर्को छ सतावट र दुःख सहनुहोस्। मत्ती 5 भनेको छ 10 देखि 12 सम्म धन्य धार्मिकताको निम्ति सताइनेहरू। सताइनु भएको छैन भने तपाईँले केही गर्नु भएकै छैन। प्रचारमा हिँडेकै सतावट आउन सक्छ, तर धन्य हुन् ती प्रचारमा हिँड्नेहरू र सतावट खेप्नेहरू। घर बस्यो भने हुँदैन यस्तो सतावट। एउटा रुममै बसेर कुरा काट्ने भने सतावट आउँदैन। टिभी मात्रै हेरेर टिकटकमा नाचेर बस्नुभयो भने तपाईँ आउँदैन सतावट। वाह हामी जस्तै रहेछ भने शैतान पनि खुसी, तपाईँ पनि खुसी। तर जब प्रचार गर्नुभयो भने सबैको आँखा चिडिन्छ, सबैलाई रिस उठ्छ। अनि शैतानले धेरै सतावट ल्याउने भनेको सुसमाचारमै हो। आमेन। त्यस कारणले दुःख भोग्नुहोस्। ख्रिस्टको सिपाही चाहिँ दुःख भोग भनेको छ। ख्रिस्टको सिपाही हो। तपाईँले नजिकको साथीलाई भन्नुहोस्, तपाईँ अब आजबाट ख्रिस्टको सिपाही हुनुभएको छ। आमेन। सिपाहीले के गर्छ? सुख हुन्छ। सिपाहीमा भर्ना हुनु नै लडाइँ हो। लडाइँ भने के हो? ज्यानको बाजी राखेर लड्ने कुरा हो।
अनि तपाईँलाई हामीलाई त्यही भन्छ। त्यो भएर बडा चाहिँ सजिलो होइन क्या, सजिलो छैन। अनि अर्को चाहिँ 9मा छ, प्रार्थना धेरै गर्ने र दानी पनि धेरै दानी हुनुहोस्। कहिले कहिले शैतानको टाउको फुट्ने गरी दिनुहोस्, यति दिनुहोस् कि रित्याएर क्या। मैले अस्ति हेरेको एउटा ब्याङ्कमा चेक गरेको 35 रुपियाँ बाँकी रहेछ। अनि म चाहिँ धन्य हुन् तिनीहरू, कहिलेकाहीँ पुरै रित्याउनेहरू, तिनीहरू भरिपूर्ण हुनेछन्। आमेन। धन्य ती जो रित्तिन्छन् तिनीहरू भरिनेछन्, जो अहिले भरिनेछन् तिनीहरू रित्तिन्छन् फेरि। धन्य यसैले भन्नु भने धन्य हाँस्नेहरू तिनीहरू रुनेछन् कुनै दिन। अनि प्रार्थनामा ठुलो शक्ति छ, ठुलो आशिष छ, प्रार्थनामा समय बिताउनुहोस्। आमेन। अब अन्तिममा अरू के रहेछ? ज्ञानमा बढ्नुहोस्, मेहनती हुनुहोस् र सिपालु हुनुहोस्। ज्ञान बढाउनुहोस्, पढ्नुहोस्, बाइबल पढ्नुहोस्, अरू किताबहरू पनि पढ्नुहोस्, आफै पढ्नुहोस्। अलिकति काममा जे छ मेहनती हुनुहोस्। सेवकाईमा पनि हो भने घुँडा टेक्न 1 घन्टा घुँडा टेक्नुहोस्। प्रचारमादेखि लिएर हरेक कुरामा मेहनती हुनुहोस्, प्रभुले आशिष दिनुहुन्छ हातको काममा। अनि सिपालु पनि हुनुहोस्। कलस्सी 4:17 के भन्छ? तिमीमा पाएको जिम्मेवारी पुरा गर भनेर अर्किपसलाई भनिदेऊ। जिम्मेवारी भयो, जिम्मा पुरा गर, तिमीलाई जुन जिम्मामा सुम्पिएको छ पुरा गर भनेर अर्किपसलाई भनिदेऊ भन्छ। अब अर्को छ, शङ्का र चिन्ता कहिले नगर्नु। शङ्का लाग्छ क्या, यत्तिका परमेश्वरले त्यो मान्छेलाई चाहिँ आशिष दिएकै हो, तर मलाई चाहिँ दिनुहुन्छ कि दिनुहुन्न है? त्यो मान्छेले विश्वास गर्दा त्यो मान्छेको जीवनमा काम गर्यो, मेरोमा गर्छ गर्दैन, वचनकै पछि लाग्यो भने त म धोका पाइहाल्छु कि भनेर शङ्का उपशङ्का धेरै आउँछ। अनि याकुबको पुस्तक 1:6 भन्छ, 6-8, कति पनि शङ्का गरेनौँ भने हामीले जे मागे पनि पाउँछौँ। तर यदि कसैलाई बुद्धिको अभाव छ भने नझर्किदिनु हुने परमेश्वरसँग त्यसले मागोस्, त्यसलाई त्यो दिनेछ। तर कति पनि शङ्का नगरोस्। बुद्धि त माग्छ, ठ्याक्कै यतापट्टि आएर शङ्का गरिहाल्छ, अनि अगाडि मागेको सबै क्यान्सल आफैले गर्छ। चङ्गाइ मागेको के छ हालको झन् बर्बाद भएको छ भन्यो भने त चङ्गाइ क्यान्सल गरिहाल्यो नि। निको भएँ भनेर सुनाउँदै हिँड्नुहोस्, 10 जना 20 जना 50 जना 100 जना होइन, दुखिराखेको बेला गएर सुनाउनुहोस्, सुनाउँदा सुनाउँदै निको भइहाल्छ है। अनि तपाईँले परिस्थिति सुनाउनु भयो भने म त दुख्यो मर्न लाग्यो भन्नुभयो भने मृत्युका दूतहरू आएर छिटो अब लानुपर्ने भयो, उहाँ सर मर्न लाग्नु भएको रहेछ भनेर मृत्युका भूतहरू आएर तपाईँले छिटो लाने तर्खर गर्छन्। अनि त्यसपछि म त मर्नै लागेँ, हात छिरा हुच्ची गर्नु भने लानुहुन्छ तपाईँ। अन्तमा तपाईँले के पाउनुहुन्छ? इनाम र मुकुट पनि पाउनुहुन्छ। परमेश्वर पक्षपात गर्नुहुन्न, इनाम निश्चित छ तपाईँको लागि। तर काम अनुसार हुन्छ इनाम। फेरि कुरा मोटा गरेर त इनाम पाइँदैन, काम गर्नुपर्ने हुन्छ। आमेन। एउटा पद पढौँ न हामी, 2 पत्रुस 1:3-10 सम्म सर पढेर हामी अनि एउटा दुईवटा पद पढेर हामी सक्नुपर्छ। ल, यहाँ यसो लेखेको छ, आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा, ईश्वरीय शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। अब आशिष खोज्दै हिँड्नु पर्दैन, सब तपाईँसँग छ, पाइसके भन्ने विश्वास राख्नुहोस्। दिव्य शक्तिद्वारा पाउनु भएको छ के सबै आशिषहरू। एफिसी 1:3 पनि त्यही भन्छ, सबै आत्मिक आशिषहरू भन्छ, 4 पद। त्यति मात्र होइन, उहाँले यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावमा सहभागी हौ। स्वभाव पनि ईश्वरीय स्वभाव, वाह। यसकारण सबै प्रयत्नद्वारा तिमीहरूमा विश्वासमा सद्गुण, सद्गुणमा ज्ञान थप, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य थप, धैर्यमा भक्ति, भक्तिमा भातृस्नेह, भातृस्नेहमा प्रेम। किनकि यी कुरा तिमीहरूमा प्रशस्त छन् भने हाम्रा प्रभु येशूको ज्ञानमा यी कुराले तिमीहरूलाई बेकामको र निष्फल हुनदेखि के गर्नेछ? बचाउनेछ। सबैले भन्नुहोस्, बेकामको र फल नफलाउने निष्फल। सबैले भन्नुहोस्, बेकामको निष्फल हुनबाट यी कुराले बचाउँछ क्या। तपाईँ यी कुरा भयो भने तपाईँ बेकामको काम नलाग्ने मान्छे हुनुहुन्न। 9मा, किनकि यी कुरा अभाव भएको मानिस पुराना पापहरूबाट शुद्ध भएको कुरा बिर्सेर अन्धा र टाढा कुराहरूमा नदेख्ने जस्तो हुन्छ। 10 पद, यसकारण भाइ हो, तिमीहरूको बोलावट, सेवकाईको है बोलावट, चुनाव निश्चय गर्नलाई अझ जोसिला हौ, किनकि यी कुरा गर्नाले तिमीहरूले कहिल्यै लोड्ने छैनौ। जोसिलो हुनाले, अगाडि बढ्नाले तिमीहरू लोट्ने छैनौ। सबैले नजिकको साथीलाई भन्नुहोस्, जोसिलो हुनुहोस्, लोट्नु हुने छैन। विश्वासलाई परमेश्वरले कदर गर्नुहुन्छ। सारा स्वर्ग रियल छ, येशू रियल हुनुहुन्छ। अनि येशूसँग हिँड्ने भनेको उहाँलाई रियल देखेर हिँड्ने के? त्यो जोखिम मल्ल पनि ल येशू प्रभु के छ हालखबर, नजिक हुनुहोस् के येशूसँग। 11मा, किनकि यसरी हाम्रा प्रभु येशू मुक्तिदाता येशू ख्रिस्टको अनन्त राज्यभित्र तिमीलाई भव्य स्वागत मिल्नेछ। भोलि तपाईँ जाँदाखेरि भव्य स्वागत होस् न त। हालेलुया। सबैले भन्नुहोस् हालेलुया। भोलि स्वर्ग जाँदा उछेटिएको स्वर्गदूत आएर लानु, उहाँ नि विश्वासी हो भनेर तानेर लानु नपरोस् क्या, पुरा भव्य स्वागत होस् तपाईँलाई, भव्य स्वागत। स्वर्गमा कति मान्छे हुन्छन् अरे स्वर्गमा? प्रकाशको अस्ति हेर्दै थियौँ 7 को 9 कि कतिमा अरे, असङ्ख्य मानिसहरूको बिचमा, असङ्ख्य स्वर्गदूतहरूको बिचमा विभिन्न भाषा बोल्ने। तपाईँको काम कसैले नदेखेको काम होला, गुप्तमा तपाईँले येशूका लागि गरेको काम होला, त्यहाँ परमेश्वरले खुल्ला तपाईँलाई स्वागत गर्नुहुन्छ, यो मेरो छोरो हो, कहिल्यै पनि सम्झौता गरेन, पापसँग बेमानीसँग कहिले सम्झौता गरेन, यसलाई मनपर्ने कुरा मात्रै गर्यो, आफ्नो जीवन नै मेरो लागि उसले चाहिँ जे पनि गर्न तयार भयो। कुनै केटीले एउटा केटालाई, म त धोका पाएको मान्छे पनि है, तपाईँहरूलाई थाहा छ कि छैन, म धोका पाएको मान्छे हो। अनि एउटा केटीले एउटा केटालाई I love you भन्यो होइन, I love you भन्यो भने ओके ठिकै छ, होइन I love you तिमी बिना बाँच्न सक्दिनँ भन्यो भने कता कता ए हो कि क्या हो अलिकति क्या, होइन तिमी बिना त म मर्न पनि तयार छु भनेर जब रुन्छ नि मान्छे। अनि मैले भन्न चाहेको कुरा के हो भने, जब जिद्दी गर्छ नि, म तिमीलाई मन पराउँछु क्या, मर्न नि तयार छु, जे नि गर्न तयार छु, जे नि गर्न तयार छु, जे नि गर्न तयार छु भनेर मान्छेलाई आश्वासन दिँदा मायै नगर्ने मान्छे पनि ए त्यसो हो र, त्यस्तो त हो र, त्यसो भने त मैले पनि माया गर्नु पर्यो भनेर अनि जसो तसो त्यो मान्छे फसिहाल्छ क्या भावनामा। तर त्यो त नाटकै हुन पनि सक्छ, तर मान्छे चाहिँ फस्छ फेरि। तर येशूका लागि अहिले तपाईँ र म जे पनि गर्न साँच्चै तयार छ भने प्रभु येशूको कति धेरै ध्यान आकर्षण होला क्या। भन्न चाहेको कुरा क्या, येशूका लागि हामी जहाँ पनि जान्छौँ, जे पनि गर्छौँ, दिलोज्यानले प्रेम गर्छौँ, प्रार्थना गर्छौँ भने स्वर्गको ध्यान त तपाईँले खिच्नुहुन्छ नि त। आमेन। त्यस कारणले तपाईँलाई भव्य स्वागत त्यहाँनिर हुनेछ प्रियहरू। तपाईँ त्यत्तिकै उछेटिएको स्वर्गदूत आएर चाहिँ लिएको चाहनुहुन्छ कि भव्य स्वागत भएको चाहनुहुन्छ? त्यसो भए यी कामहरू गर्दै अगाडि बढ्नुहोस्, इनाम पक्का छ, मुकुट पक्का छ। अस्ति 5 किसिमका मुकुट हेरिसक्नुभयो, अब त्यो मुकुटतिर धेरै जानु पर्ने, इनामको बारेमा भन्नु पऱ्यो भने तपाईँलाई थाहा भइसक्यो। आमेन। त्यसले गर्दाखेरि बाफ रे बाफ, तपाईँलाई भव्य स्वागत मिल्नेछ। हुन्छ, आजका वचनहरू तपाईँहरूले सुन्नुभयो होला, पालन गर्नुभयो भन्ने विश्वास छ। त्यसैले गर्दाखेरि हामी छोटो प्रार्थना गरौँ।